हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म धन्यवाद दिन चाहन्छु सर्वप्रथम परमेश्वरलाई, अनि त्यस पछाडि अनि यो समय मलाई दिनुहुने उहाँको छोरीलाई अनि मेरो हृदयबाट म धन्यवाद दिन चाहन्छु, अनि मेरो निम्ति प्रार्थना गरिदिनु भएको लागि। अनि मलाई विश्वास छ, पक्कै पनि मेरो निम्ति तपाईँहरूले घर घरमा प्रार्थना गरिदिनु भयो। हालेलुया। यो कुराको श्रेय चाहिँ सबै कुरा प्रभु येशू ख्रीष्टलाई गएको होस्। अनि म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय दाजुलाई, अनि जसले मलाई यो वचनको भार दिनुभयो, अनि जसले उहाँले दिनुभयो यो वचनको बोल्ने कुरा। अनि मैले प्रभुसँग प्रश्न गर्नु थालेँ। त्यो दिनदेखि नै मैले प्रश्न गर्नु थालेँ प्रभुलाई, प्रभु, अब मैले बोल्नुपर्ने चाहिँ के हो त भनेर। कतिचोटि मलाई डर लाग्छ, जब त्यतिखेर मलाई डर लाग्छ, जसै म यो ठाउँमा उभिन्छु, मेरो हृदय त्यतिखेर व्याकुल हुन्छ। जब म यस ठाउँमा जुन कुरा म बोल्छु, त्यो कुरा मेरो जब यहाँदेखि बाहिर निस्किँदाखेरि मेरो जीवनमा पुरा हुँदैन। हालेलुया। मेरो जीवनमा मैले एप्लाई गर्नु सकिनँ भनेदेखि मैले बोलेको म हाउडे हुन्छु। हामीले धेरै मानिसहरू यस्तो हामी देखेका छौँ, जसले यति राम्रो राम्रो वचनहरू प्रचार गर्छ, यति राम्रो राम्रो गहिरो कुराहरू, गुप्तको कुराहरू गरिरहेको हुन्छ, तर वास्तवमा उनीहरूको व्यक्तिगत जीवनमा भनेको चाहिँ त्यही कुरा चाहिँ लागू भइरहेको हुँदैन। अनि म चाहिँ कहिले पनि म कम्ती बोल्छु, मलाई थाहा छैन कति कुराहरू, मलाई गहिरो कुराहरू म जान्दिनँ, मैले धेरै कुराहरू बुझेको छुइनँ, अझै प्रभुको वचनभित्र म गाडिन सकेको छुइनँ, तर पनि म चाहिँ चाहन्छु जे बोल्छु म यहाँनिर, त्यो चाहिँ म बाहिर गर्न चाहन्छु। आमेन। एकजना व्यक्तिले हाल्नुभएको थियो स्ट्याटस, अनि त्यो स्ट्याटसमा मैले केही समय अगाडि अनि मैले त्यो स्ट्याटस पढ्दै थिएँ, "What you preach, do that, so what you do, do not preach that" भनेर चाहिँ त्यसरी लेखेको थियो। अनि मलाई मजा लाग्यो। जुन कुरा चाहिँ हामी प्रचार गर्छौँ, त्यो कुरा चाहिँ गरौँ, अनि जुन कुरा चाहिँ तिमीहरू गर्छौ, त्यो चाहिँ प्रचार नगर भनेर त्यो कुरा उयो गरेको थियो। अनि मैले आजको दिनमा चाहिँ नि परमेश्वरसँग मैले सोध्दै थिएँ, काममा हुँदाखेरि पनि मेरो भित्र मेरो हृदयले चाहिँ पुरा वचनलाई चाहिँ केलाइरहेको थियो है, प्रभुको वचनलाई चाहिँ मैले बोल्नुपर्ने कुराहरू चाहिँ के भनेर। अनि जुन कुरा मैले बोल्नुपर्ने कुराहरू हो, अनि त्यो बोल्नुपर्ने कुराहरू चाहिँ आजको आवश्यकता कुराहरू मैले बोल्नुपर्ने हुन्छ। अनि यो आवश्यकताको कुराहरू चाहिँ म देख्दिनँ, म बुझ्दिनँ, म जान्दिनँ, तर कसले चाहिँ देख्नुहुन्छ? परमेश्वरले चाहिँ देख्नुहुन्छ। अनि परमेश्वरलाई मैले सोध्नुपर्ने हुन्छ, प्रभु, आवश्यकता चाहिँ के छ भनेर। अनि प्रभुले मलाई के देखाउनु भएको छ? प्रभुले मलाई देखाउनु भएको कुरो चाहिँ आराधनाको विषयमा, what is worship, आराधना के हो भन्ने विषयमा। आराधनाको धेरै व्याख्याहरू छ, आराधनाको धेरै किसिमको विश्लेषणहरू छ आराधना भनेको चाहिँ। तर वास्तवमा चाहिँ मैले देख्दाखेरि, जसै मैले एउटा जब प्रभुसँगको यात्रामा मैले हिँड्दै गर्दाखेरि मैले चाहिँ आराधनाको विषयमा चाहिँ मैले हेर्दै गर्दाखेरि मैले पाएको कुरो चाहिँ बाइबलको Genesis to Revelation, Alpha and Omega तक भनौँ न, आराधनाले भरिएको रहेछ। मैले पाएको प्रकाशमा चाहिँ आराधनालाई हामीले विभिन्न किसिमले हेर्ने सक्छौँ, हेर्ने गरेका छौँ। हामीले जस्ट देखेका छौँ, हामीले बुझेको आराधना के हो त? हामीले बुझेको जस्ट आराधना चाहिँ गीत गाउनु, बजाउनु है। हामीले बसेर चाहिँ दामी गिटार बजायो क्या, आमामा हो, लास्टै दिएको नि दाजुले त, कृष्ण दाजुले त आमामा क्या लिडिङ हानिदिएको है, क्या ड्रम हानिदिएको, आमामामा हो। कुल दाजुको त स्वर त नि आमामा है। कुल दाजुले गाउँदै गर्दाखेरि त आमा कस्तो हृदय छुने। गोकुल दाजुले गाउँदै गर्दाखेरि मलाई किन हो किन साह्रो मनपर्छ। आराधना, हामीले सोचेको आराधना यही हो। तर प्रियहरू, म बताइदिउँ तपाईँलाई, वास्तवमा त्यो आराधना चाहिँ आराधनै चाहिँ होइन। अहिले भर्खर हामीले यहाँनिर आराधना हामीले गऱ्यौँ, वर्सिप गऱ्यौँ। वास्तवमा हामीले हाम्रो बुझाइमा देखेको आराधना त्यही मात्रै हो।
अहिलेसम्म हामीले बुझेको, अहिलेसम्म हामीले सुनाइआएको पनि धेरै कुराहरू यही मात्रै हो। तर वास्तवमा आराधना चाहिँ यो गीत गाउनु बजाउनु नराम्रो कुरो होइन, तर गीत गाउनु बजाउने चाहिँ यो चाहिँ एउटा के हो त? आराधनाको चाहिँ एक्सप्रेसन, आराधनालाई चाहिँ पस्किने ठाउँ हो। आराधनालाई चाहिँ हामीले चाहिँ देखाउने आराधना के भन्छ त्यसलाई, आराधनाको यो चाहिँ एउटा सिन मात्रै हो। तर वास्तवमा आराधना चाहिँ के हो त? हामीले बुझेको आराधना चाहिँ के हो त? त्यो यदि हामीले आराधनाको विषयमा हामीले हेर्दै गऱ्यौँ भनेदेखि वास्तवमा आराधना चाहिँ के रहेछ भने नि प्रियहरू, आराधना चाहिँ बलिदान रहेछ। आमेन।
आमेन।
सेक्रिफाइस। यदि तपाईँलाई कसैले पनि सोध्यो भनेदेखि आराधना, what is worship भन्यो भने तपाईँ के भन्नुहुन्छ? म चाहिँ के भन्छु? बलिदान, सेक्रिफाइस। बलिदान भन्ने कुरो चाहिँ नि लरतर कुरो होइन प्रियहरू, नर्मल कुरा होइन, तर बलिदान भन्ने कुरो चाहिँ नि यति शक्तिशाली कुराहरू छ। यो बलिदान भन्ने कुरो चाहिँ नि मूल्य चुकाउनु पर्ने कुराहरू हो, तिर्नुपर्छ। यदि मैले एउटा रेबनको ग्लास मलाई 10 वर्षको मेरो एनिभर्सरीमा मलाई श्रीमतीले मलाई गिफ्ट गर्यो, महँगो थियो, महँगो छ रेबनको ग्लास। त्यो ग्लासलाई नै म यति जतन गरी लाउँछु। मलाई थाहा थिएन चिसो पानीले त्यसलाई वास गर्नुपर्छ। अस्ति दाजुले मलाई भन्नुभयो, चिसो पानीले वास गर्न थालेको छु। त्यसलाई राख्दाखेरि पनि टक्क बट्टामा टक्क राख्छु। अनि म त्यति हेर्दै गर्दाखेरि म बेला बेलामा काममा जाँदा पनि म लगाउँछु। अनि म त्यसलाई यसो हेर्छु, महँगो देख्छु म। किन थाहा छ? त्यसमा मूल्य परेको छ नि त, पैसा परेको छ। यदि त्यही रेबनको ग्लास चाहिँ मेरो श्रीमतीले चाहिँ $10 मलाई किनिदिएको थियो, अरू बेलामा किनिदिएको थियो भनेदेखि सायद म त्यसलाई त्यति वास्ता गर्दिनँ थिएँ होला। मसँग एउटा $70को एउटा मैले ग्लास किनेँ, स्मिथफिल्डमा म काम गर्दै थिएँ। किन्दै गर्दाखेरि त्यो ग्लास चाहिँ के भयो त, पटक्कै भाँचियो, काममा जाँदै गर्दाखेरि भाँचियो। त्यसलाई मैले राखिरहेँ। त्यसलाई मैले सायद अलिकति बढी मूल्य तिरेको थिएँ भनेदेखि अझ त्यसलाई म जतन गर्थेँ, काममा पनि लाउँदिनँ थिएँ होला। तर त्यो ग्लास चाहिँ के भयो भने भाँचियो, अनि अहिले लगाइरहेको छु। त्यो पनि $70 त पुग्यो परेको छ नि त, अलिकति महँगै हो नि त, होइन? मैले भन्नु चाहेको कुरो चाहिँ जुन कुरा चाहिँ हामीले मूल्य चुकाउने कुरो चाहिँ हामीलाई के लाग्छ? महँगो लाग्छ। आराधना पनि त्यस्तै हो प्रियहरू। जब हामी आराधना चाहिँ हाम्रो बलिदान चाहिँ हाम्रो मूल्य परेको कुराहरू हुन्छ, जुन कुरा चाहिँ हामीले धेरै बलिदान गरेको कुरा हुन्छ, त्यो चाहिँ आराधना हो। मलाई यस्तो महसुस भइरहेछ यो घडीमा तपाईँको हृदयमा दुईटा आवाज अहिले गुन्जिरहेको छ। एउटा आवाजले भन्दैछ, यो कुरालाई म पक्रिन्छु, यो कुरो चाहिँ मेरो लागि हो। अर्को आवाजले भन्दैछ, यो कुरो चाहिँ मेरो लागि होइन भनेर भन्दैछ। जसै म बोल्दै जान्छु, पवित्र आत्मा तपाईँसँग बात गर्दै हुनुहुन्छ। एकदम हामी आत्मिक कानलाई हामी खोलेर हामी सुन्नेछौँ ल। आराधनाको विषयमा हेर्दै गर्दाखेरि म तपाईँलाई धेरै भर्सहरू दिन चाहन्न, म एउटा भर्सलाई देखाउन चाहन्छु। रोमी 12:1 अनि 2 लगाइदिनु त भाइ, एकजनाले पढी पनि दिनुहोस्। रोमी 12:1 अनि 2। हामी आराधनाको विषयमा हेर्दैछौँ। What is worship? भेट्नुभयो?
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यान राखी,
परमेश्वरको कृपालाई ध्यानमा राखी
म तिमीहरूलाई अनुरोध गर्दछु
म तिमीहरूलाई अनुरोध गर्दछु
कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
जिउँदो बलिको रूपमा अर्पण गरेर के केमा? आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा। दुईवटा कुरा यहाँनिर लेखिएको छ भाइ, लगाइदिनु त यसमा।
रोमी 12:1 र 2 अहिले भर्खर पढेको। यहाँ चाहिँ के लेखिएको छ भनेदेखि, म तिमीहरूलाई अनुरोध गर्दछु मेरो भाइहरू अथवा मेरो बहिनीहरू, मेरो दिदीहरू, मेरो दाजुहरू, किनकि कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा, लिभिङ सेक्रिफाइस भन्छ। एनएलटी भर्सनमा तपाईँले हेऱ्यो भनेदेखि त्यहाँ चाहिँ वर्सिप भनेर लेखिएको छ। हालेलुया। जिउँदो बलिको रूपमा अर्पण गर्ने भन्ने कुरा चाहिँ, जिउँदो बलिदान दिने भन्ने कुरा चाहिँ वास्तवमा चाहिँ के हो त भन्दाखेरि चाहिँ नि, जुन कुरा आफूलाई धेरै माया लागेको हुन्छ, जुन कुरालाई हामीले त्याग्न सकिरहेको हुँदैन, जुन कुरालाई हामीले छोड्न सकिरहेको हुँदैन, अति प्रिय लागेको कुराहरू हुन्छ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ नि प्रभुमा हामीले समर्पण गर्न सक्नुपर्छ। जिउँदो बलिदानको रूपमा हामी गीत गाउँछौँ, जस्तो छु म त्यस्तै आउँछु र चढाउँछु जिउँदो बलिदानहरू। जिउँदो बलिदान भन्ने कुरोमा चाहिँ नि तपाईँ र मेरो जीवन, शरीरको कुरा गरिएको छ यहाँ है। तपाईँ र मेरो जीवन हामीलाई चाहिँ परमेश्वरले के भन्ने एउटा आराधकको रूपमा हामीलाई चाहिँ खडा गर्नुभएको छ। यहाँ बस्ने मात्रै आराधकहरू होइन, तर हामी सबैजना हामी आराधकहरू हौँ। अनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ माग गर्नुहुन्छ पवित्रता अनि ग्रहणयोग्य, परमेश्वरलाई ग्रहणयोग्य हुनको लागिमा चाहिँ हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ आत्मिक उपासनाको रूपमा, वर्सिपको रूपमा हामीले दिनुपर्छ। भन्नुको मतलब चाहिँ के हो भनेदेखि हाम्रो शरीरमा भएको धेरै इच्छाहरू हुन्छ, धेरै आकाङ्क्षाहरू हुन्छ, धेरै हाम्रो लक्ष्यहरू हुन्छ, धेरै किसिमको हाम्रो एम हुन्छ, करियर हुन्छ है। त्यो सबै कुरालाई पनि प्रभुको अगाडि चाहिँ हामीले समर्पण गर्न सक्नुपर्छ। हाम्रो इच्छाहरू धेरै हुन्छ, यो इच्छाहरूलाई पनि हामीले मार्न सक्नुपर्छ प्रभुको लागिमा चाहिँ। हालेलुया।
हालेलुया।
तपाईँलाई म उदाहरणको लागिमा म के भन्न चाहन्छु भनेदेखि जिउँदो बलिदानको रूपमा कुरा गर्दै गर्दाखेरि जसै अहिले हामी 21 दिनको फास्टिङमा हामी गइरहेका छौँ, दानियल फास्टिङमा। अनि यो फास्टिङमा हामी बस्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ दानियलले जस्तै गरेको हामीले चाहिँ 21 दिनसम्म हामी मासु नखाने भनेर हामीले उपवास बसेका छौँ है। मासु हामी सबैलाई मासु मनपर्छ, मासु मन नपर्ने मान्छे त कोही पनि हुँदैन। अझ धेरै म चाहिँ अलिकति बढी नै मन पराउँछु। यो घडीमा चाहिँ हामीले उपवास बसिरहेका छौँ। अनि यो घडीमा चाहिँ हामीले के गर्दैछौँ भने यो सबै कुराहरूलाई चाहिँ हामीले के गरेका छौँ, प्रभुको लागि हामीले समर्पण गरेका छौँ। 21 दिनसम्म हामी खाँदैनौँ, हामी यो गर्दैनौँ, त्यो गर्दैनौँ। हामी 21 दिनको लागिमा चाहिँ हामीले हाम्रो यो शरीरको इच्छाहरू मरोस् भनिकन चाहिँ हामीले चाहिँ हामी आफैलाई चाहिँ हामी के गर्दैछौँ, समर्पण गर्दैछौँ। 21 दिने फास्टिङमा भनेदेखि हामीले यसरी नै हामीले अरू त्यहाँदेखि अरूको दिनहरूमा पनि, आउने दिनहरूमा पनि हामी बढ्नुपर्ने चाहिँ यस्तै कुराहरू हो। हामीले प्रभुको लागिमा चाहिँ हामीले छोड्नुपर्ने कुराहरू धेरै कुराहरू छ प्रियहरू। नम्बर 1मा म तपाईँलाई बताउन चाहन्छु, म समयको कुरा गर्ने हो भनेदेखि समय हामीले प्रभुलाई हामीले दिनुपर्छ। हामीले 24 घन्टामा हामीले 2.5 घन्टा हामीले दशांश, समयको दशांश हामीले छुट्याउनुपर्छ। यसको मतलब चाहिँ 2.5 घन्टासम्म बसेर घोरिएर बसेर चाहिँ प्रार्थना गर्दै भन्नु चाहेको होइन। हामी 2.5 घन्टा चाहिँ हाम्रो समय हामीले हुनु त त्योभन्दा धेरै पनि हाम्रो सम्बन्ध चाहिँ प्रभुसँग हाम्रो भइरहेको हुनसक्छ है। काममा हुँदै गर्दाखेरि मलाई थाहा छैन तपाईँहरू कसो गर्नुहुन्छ। म चाहिँ काममा गर्दै गर्दाखेरि चाहिँ म चाहिँ गीत गाउँछु, घरि के उयो गर्छु, अनि मलाई मजा लाग्छ। अनि म कामहरू गर्दै गर्दाखेरि मैले कति छिटो टाइमहरू गएको मलाई थाहा हुँदैन, किनकि म चाहिँ जहिले पनि म त्यतिखेरको समय चाहिँ म चाहिँ मेरो हृदयलाई चाहिँ परमेश्वरसँग कनेक्सनमा राख्न चाहन्छु। एक दिनको घटना म तपाईँलाई बताउन चाहन्छु। आजभन्दा ट्याक्कै 2 दिन अगाडिको कुरो होला, 2 दिन अगाडि अस्तिको दिनको कुरो। अनि काम सकेर त्यस पछाडि चाहिँ अनि हामी आयौँ। अनि आउँदै गर्दाखेरि अनि मैले गाडी कुदाएँ। मैले गाडी कुदाउँदै गर्दाखेरि मैले यही आराधनाको विषयमा चाहिँ मेरो हृदयले चाहिँ सोधिरहेको थियो। अनि म यता कमलासँग पनि गफ गर्दै थिएँ, अनि आउँदै थिएँ। आउँदा आउँदै गर्दाखेरि अलिकति यहाँ स्टकल्यान्डको छेउसम्म आउँदाखेरि चाहिँ एकजना केटा, काले केटा छेउमा आयो, गाडीको छेउमा आयो।
अनि गाडीको छेउमा आएपछि मैले बिस्तारै गाडी स्लो गरेँ, गाडी स्लो गरेँ, तर मैले बरु रोकेको भए हुन्थ्यो मैले, तर मैले के गरेँ भने त्यसलाई अलिकति यसो गरेर यसो तनेर गाडी लगेँ। अनि त्यतिखेर नि मलाई मेरो चाहिँ के थियो भनेदेखि मेरो यहाँभित्रबाट चाहिँ कनेक्सन चाहिँ प्रभुसँग थियो मेरो कनेक्सन चाहिँ, तर त्यो मान्छे अचानक आउँदै गर्दाखेरि चाहिँ म आत्तिएँ। त्यतिखेर नयाँ नयाँ मान्छे अलिकति म आत्तिएँ। आए पछाडि अनि उसले मलाई भन्यो, अनि के गर्नुभएको यो भनेर उसले मलाई करायो। अनि त्यसपछि मैले अब उतातिर म गफ गर्नु थालेँ। गफ गर्दै गर्दाखेरि मैले चाहिँ साइड इन्डिकेटर बाल्नै बिर्सेछु मैले। अनि र पनि गाडी चाहिँ हाल्यो। अनि मलाई यतिखेर मलाई त्यो यस्तो खालको त्यतिखेर रियलाइज भयो। मैले हुनु चाहिँ मैले त्यहाँबाट मैले आउँदै गर्दाखेरि मैले मेरो सम्बन्ध चाहिँ प्रभुसँग भइरहेको कारणले गर्दाखेरि मेरो कन्सन्ट्रेसन त्यहाँ जानु सकेन। तर त्यसको बावजुद पनि प्रभुले चाहिँ मलाई त्यो ठुलो दुर्घटनाबाट मलाई बचाउनु भयो। आमेन। प्रभुसँगको सम्बन्धमा चाहिँ है, प्रभुले हाम्रो आत्मिक उपासना चाहिँ हाम्रो चाहिँ हरेक पल हुनसक्छ, हरेक क्षणमा पनि हामी सम्बन्ध चाहिँ प्रभुसँग हामी गरिरहेको हुनसक्छ। मान्छेसँग हामीले होला, मान्छेसँग हामीले हाइहेलो गर्नु पऱ्यो होला, तर पनि हाम्रो भित्रको आत्मा चाहिँ प्रभुसँग कनेक्सन चाहिँ हुनैपर्छ। हालेलुया। म तपाईँलाई आराधनाको विषयमा भन्दै गर्दाखेरि म तपाईँलाई लिएर जान चाहन्छु उत्पत्तिको 22 अध्याय। आजको विशेष मुख्य कुरा ठाउँमा म तपाईँलाई आजको यस उत्पत्ति 22 अध्यायबाट म केही कुराहरू म बताउन चाहन्छु। आराधनाको विषयमा चाहिँ अब्राहमले एउटै मात्र छोरा इसहाकलाई दिनु राजी भए अनि परमेश्वरले सारा जातिको एक पिता बनाउनु भयो। कारण एउटै थियो, उसको एउटा आराधना गरेको कारणले गर्दाखेरि। बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सबैभन्दा सुरुमा चाहिँ लेखिएको, वर्सिप भनेर लेखिएको ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि उत्पत्तिको 22 अध्यायमा। भाइ, अलिकति माथि लैजानुहोस् त। अलिक ठुलो बनाउनु मिल्छ? ठुलो मिल्दैन? 22को हुन्छ। उत्पत्ति 22 अध्यायमा तपाईँलाई म भन्न चाहन्छु यहाँबाट म त्यस पछाडि अनि उत्पत्तिको 22 अध्याय म पढ्न लाउनु पर्यो एकजनालाई। यो सबै पढ्यो भनेदेखि अलिकति हुन्छ, म तपाईँलाई यहीँको एउटा स्टोरी म बताउन चाहन्छु ल। यहाँनिर एउटा के घटना घटिरहेको छ भनेदेखि अब्राहम आफ्नो छोरा इसहाकलाई त्यो बिहानी बलिदान दिनको लागिमा चाहिँ ऊ जानुको लागि रेडी हुन्छ। त्योभन्दा अगाडि परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुहुन्छ, तेरो छोरोलाई बलिदान गर भनेर चाहिँ। तर वास्तवमा चाहिँ त्यो बलिदान चाहिँ परमेश्वरले चाहिँ माग्नु भएकै नै चाहिँ थिएन। होम बलि गर भनेर चाहिँ प्रभुले भन्नुभएको चाहिँ त्यो चाहिँ छोरालाई होम बलि गर साँच्चीकै भनेर चाहिँ परमेश्वरले भन्नुभएको थिएन, तर जाँच मात्रै गर्नुभएको थियो है। यो ठाउँमा चाहिँ त्यो मान्छेलाई जब परमेश्वरले भन्नुहुन्छ, त्यस पछाडि चाहिँ अब्राहमले चाहिँ बिहानै उठ्छ, सबेरै उठ्छ, अनि बिहानै उठेर चाहिँ नि सबै दाउराहरू ठिक पार्छ। सबै दाउराहरू ठिक पारेर इसहाकलाई लिएर अनि दुईजना नोकरलाई लिएर जान्छ मोरिया भन्ने डाँडामा। त्यहाँ गए पछाडि चाहिँ मोरिया भन्ने डाँडामा चाहिँ गएर चाहिँ के गर्छ भन्ने उसले एउटा वेदी बनाउँछ, दाउराहरू लगाएर चाहिँ होम बलि गर्नुको लागिमा, होइन? त्यसपछि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ छोराले इसहाकले सोध्छ, "बुबा, अनि बलिदान त दिने, यहाँ होम बलि त गर्ने भयो, अनि यसको लागिमा चाहिँ थुमा खोइ त?" भनेर चाहिँ इसहाकले प्रश्न गर्छ। अनि अब्राहमले भन्छ, "परमेश्वरले जुटाउनुहुन्छ" भनेर भन्छ। यो एउटा घटना हामी सबैजनालाई थाहा छ। यो घटनामा चाहिँ म तपाईँलाई चाहिँ यहाँबाट चाहिँ म एउटै कुरा म के भन्न चाहन्छु भनेदेखि त्यो बिहानी सायद त्योभन्दा अगाडि जसै परमेश्वरले भन्नुभयो अब्राहमलाई, "तेरो छोरालाई लगेर होम बलि गर" भन्दै गर्दाखेरि सायद 100 वर्षमा पाएको छोरो, एउटै छोरा, बाँझी साराबाट जन्मेको छोरो इसहाक, परमेश्वरले बोल्नुभयो, अब्राहमले गर्छु भन्यो। ओके प्रभु। त्यतिखेर म कल्पना गर्छु साराको हृदय कस्तो भयो होला। बल्ल बल्ल पाएको छोरो, त्यो पनि के गरेर अरे परमेश्वरलाई होमबलि गर्नुको लागि दिनुपर्ने। कति रोयो होला अब्राहमसँग, छोडिदिउँ न, प्रभुले त दिनुभएको हो, त्यसो भन्यो होला उसले। बल्ल बल्ल पाएको छोरो अब हामी कहाँ दिनु, यसो त नगरौँ, फेरि पाइन्छ कि पाइँदैन भनेर सायद त्यो विषयमा उनीहरू बिचमा धेरै तर्क वितर्कहरू भयो होला, एकले अर्कोलाई बुझाउने कुराहरू भयो होला। इसहाकलाई जसै लिएर जानुको लागि निर्णय गर्यो, निर्णय गर्दै गर्दाखेरि अब्राहमलाई चाहिँ भित्रबाट चाहिँ एउटै कुरा आवाज आइरहेको थियो, पक्का पनि यदि परमेश्वरले यदि मेरो छोरालाई मैले होम बलि गरेँ भने पनि खरानीबाट परमेश्वरले चाहिँ जीवित पार्नुहुन्छ भन्ने एउटा विश्वास थियो। एउटै छोरा बलिदान दिनुको लागिमा जाँदै गर्दाखेरि दुईजना नोकर सँगै जान्छ। नोकरलाई पनि अलिक पर पुगे पछाडि चाहिँ यसो हेर्छ मोरिया डाँडामा, ए प्रभुले भन्नुभएको ठाउँ त त्यो रहेछ। टपक्कसँगले छोरालाई ए त्योलाई राखेर चाहिँ त्यो नोकरलाई तिमीहरू चाहिँ यहीँ बस्दै गर ल, म र छोरो जान्छु। सायद त्यो नोकरहरूले पनि भन्यो होला के गर्दैछ बुढोले भनेर भन्ने सोच्यो होला। अब्राहमले भित्रबाट सोचिरहेको थियो, मेरो विचारमा लाग्छ यो चाहिँ मैले गरेको आराधना चाहिँ प्रभुको निम्ति हो, प्रभुको लागि मैले गर्दैछु भनेर। त्यो छोरोको लागिमा, त्यो छोरो पाउनुको लागिमा उनीहरूले कति वर्ष प्रतीक्षा गर्नु पर्यो, तर उसले आराधना गर्नुको लागिमा चाहिँ छोरोको लागिमा चाहिँ उसले दिनुको लागि बाँकी राखेन। तर मजाको कुरा चाहिँ के छ भने नि, लिएर गयो, विश्वासको साथमा लिएर गयो मोरिया डाँडामा। त्यस पछाडि छोरोलाई चाहिँ दाउरा सौरा मिलाएर छोरोलाई राखेर चाहिँ जसै उसले त्यो जुन के भन्छ अब हाम्रो भाषा भन्यो भनेदेखि बामफोक होइन, स्वाट्टसँगले यस्तो उठाएर चाहिँ माथि हेऱ्यो होला प्रभुलाई, अनि भन्यो होला, प्रभु मलाई थाहा छ यदि मैले यसलाई चट्टै छिनाएर मैले यहाँ डढाएँ भने पनि तपाईँले चाहिँ जीवित पार्नुहुन्छ, मलाई थाहा छ प्रभु। यति गर्यो होला। माथिबाट आवाज आयो, अब्राहम। नेपालीमा चाहिँ दुईचोटि अब्राहम लेखिएको छ, अब्राहम अब्राहम भनेर लेखिएको छ। एकचोटि गर्दै गर्दाखेरि अब्राहमले यसो सुन्यो होला, है कसले बोलायो, मेरो नोकरहरू पर थियो, उनीहरूले पो कराएको हो कि भन्ने जस्तो लाग्यो होला। दोस्रोचोटि यसो यो गर्दाखेरि चाहिँ यो चाहिँ प्रभुकै आवाज हो, यसो मैले तेरो विश्वासलाई मैले देखेँ भनेर प्रभुले भन्नु। त्यस पछाडि यसो हेऱ्यो, यति साह्रो खुसी भयो होला, यति साह्रो खुसी भयो होला। त्यस पछाडि के गर्यो थाहा छ, यसो हेर्दै गर्दाखेरि चाहिँ अलिक परतिरपट्टि चाहिँ एउटा पाटो झुन्डिरहेको रहेछ झाडीमा। प्रभु, मैले भनेको थिएँ नि, प्रभुले मलाई झुटाउनुहुन्छ। त्यो बलिदानलाई लिइकन उसले के गर्यो अनि टपक्कसँगले राख्यो। मैले यहाँबाट पाएको शिक्षा चाहिँ के हो भने, प्रभुसँग हामीले धेरैचोटि काम माग्छौँ, मलाई काम दिनुहोस् भनेर। गाडी माग्छौँ, प्रभुसँग हामीले गाडी दिनुहुन्छ। घर माग्छौँ, घर पनि दिनुहुन्छ। जे माग्छौँ प्रभुले हामीलाई दिनुहुन्छ। हामी घुँडामा बसेर हामी प्रार्थना गरेको हुन्छौँ, मण्डलीमा हामी प्रार्थनाको विषय राखेर हामीले प्रार्थना गर्छौँ, मलाई यो काममा एप्लाई गरेको छु, यो काम चाहिँ जुटोस् प्रभु। ओके, त्यसको मेरो जस्तै हुन्छ, मेरो त्यो ठाउँमा कोर्ट हाउसमा नै पाउँछु भनेर चाहिँ थिएन, तर अगाडि चाहिँ मैले के भन्दै थिएँ, मन्डे टु फ्राइडेको काम होस्, यस्तो होस्, जुन जसले चाहिँ मलाई कुनै सङ्गति पनि मलाई बाधा नहोस् भनेर चाहिँ मैले मेरो हृदयमा चाहिँ त्यो कुराहरू चाहिँ मैले भनिरहेको थिएँ। प्रभुसँग मैले चाहिँ यस्तो काम पायो भनेदेखि चाहिँ प्रभु म गर्ने थिएँ, तर ट्याक्कसँगले चाहिँ भरे एक दिन बुवाले कोर्ट हाउसबाटै कल गर्नुभयो, यहाँ मान्छे खोज्दैछ भनेर चाहिँ बुवाले जसै भन्नुभयो। अनि दिउँसोको काम गर्ने, अनि आमाले पनि उता स्टकल्यान्डमा गर्नुभएको, अनि आमाले परिवारमा भन्नुभयो, भन्दै गर्दाखेरि चाहिँ यदि दिउँसोको काम मन्डे टु फ्राइडे हो भने म गर्छु नि त भनेर भने। अनि हामीले एप्लाई गर्दाखेरि पनि हामीले त्यति साह्रो सिरियस भएर पनि हामीले गरेको थिएन। अनि तर मैले चाहिँ प्रभुलाई चाहिँ के भनेको थिएँ, मलाई कुनै सेवा सङ्गतिमा बाधा नहुने खालको काम पायो भनेदेखि चाहिँ गर्छु भनेर चाहिँ त्यसरी चाहिँ मैले प्रभुसँग चाहिँ एउटा मैले सोधिरहेको थिएँ केही अगाडि। तर प्रभुले त्यो आवाजलाई चाहिँ सुन्नुभएछ। त्यस पछाडि त्यहाँको काम मलाई मिल्यो। मिले पछाडि पनि स्योर नै थिएन मलाई, अझै पनि अब पर्मानेन्ट हो कि के हो थाहा छैन। तै पनि मैले एउटा के गरेँ, मैले प्रभु तपाईँले जुटाउनु भएको काम हो, म गर्छु भनेर मैले त्यसरी उयो गरेँ, होइन। हामीले प्रभुलाई हामीले मागेको कुराहरू धेरै कुराहरू प्रभुले हामीलाई दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छै हुन्छ। हामीले त्यो घडीमा चाहिँ हामीले जब हामीले पाए पछाडि चाहिँ हामीले चाहिँ प्रभुलाई चाहिँ फेरि के दिन्छौँ? आराधनाको कुरा गर्दै गर्दाखेरि अब्राहमले प्रभुसँग, प्रभुले भन्नुभयो म तँलाई छोरो दिन्छु भनेर। जस्तै प्रभुले त्योभन्दा अगाडि पनि अर्को कुरा मजाको कुरा के छ भने प्रभुले चाहिँ इसाकलाई नै भनेर चाहिँ भन्नुभएको थियो नि त, किनकि अगाडि हागारबाट पनि जन्मिएको थियो नि त बच्चाहरू चाहिँ, इस्माइल होइन, इस्माइलको सन्तानहरू थियो नि त। तर वास्तवमा चाहिँ परमेश्वरले चाहिँ इस्माइलको लागि बलिदान गर्नु भन्नु भएन। तर जुन चाहिँ इसाक थियो उसलाई चाहिँ वर्षौँ वर्षसम्म पर्खेर उनीहरूले चाहिँ होइन, वर्षौँ वर्ष पछाडि पाएको छोरोलाई चाहिँ उनीहरूले पाएको त्यो कुरोलाई नै बलिदान माग्नुभयो। हामीलाई पनि परमेश्वरले हामीले मागेको कुरा हामीलाई दिँदै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई कतिचोटि त्यही कुरा बलिदानमा माग्नुहुन्छ। माग्नु मात्रै हुन्छ, साँच्चीकै लानु चाहिँ हुन्न, माग्नुहुन्छ। मागे पछाडि जस्तै हामीले चाहिँ प्रभु म दिनुको लागि तयार छु, म दिनुको लागि तयार छु प्रभु। प्रभुले त्यो हृदय हेर्नुहुन्छ, आराधनाको हृदय। जस्तै हाम्रो त्यो हृदय चाहिँ हामी दिनुको, प्रभुको लागि दिनुको लागि हामी राजी हुन्छौँ, प्रभुले चाहिँ हामीलाई चाहिँ जसरी परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ एउटा छोरा बलिदान गर भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उसले गर्नु तयार हुँदै गर्दाखेरि पनि परमेश्वरले चाहिँ उसलाई एउटा प्रतिज्ञा दिनुभएको थियो, सारा जातिले चाहिँ तँमा आशिष पाउनेछन् भनेर। सारा जातिको सरी मूल कारण चाहिँ तँ हुनेछस् भनेर प्रभुले भन्नुभयो। मतलब चाहिँ सारा जातिको पिता चाहिँ तँ हुनेछस् भनेर प्रभुले भन्नुभयो। उसले एउटै छोरा उसले बाँकी राखेन। त्यतिखेर प्रभुले उसको हृदयलाई हेरिराख्नु भएको थियो। हाम्रो पनि जीवनमा कैयौँ यस्तो ठाउँहरू हुन्छ जहाँ चाहिँ प्रभुले माग गर्नुहुन्छ। त्यो माग गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ दिनुको लागि हामी कतिको हामी तयार हुन्छौँ। एभ्रिथिङ हामीले दिनुको लागि हामी राजी हुन्छौँ। हामी गीत गाउँछौँ, हामीले सब थोक दिन्छु म, सब थोक दिन्छु म। एकजना दाजुले भन्नुहुन्थ्यो, सञ्जीव शर्मा दाजुले भन्नुहुन्थ्यो, उहाँको चर्चमा के भयो भने एकजना विश्वासी हुनुहुन्थ्यो अरे, अनि त्यो गीत गाउँदै गर्दाखेरि चाहिँ वर्सिपमा चाहिँ सब थोक दिन्छु म त्यो टिनको बक्साको बाहेक भन्थ्यो अरे क्या। अनि सब थोक दिन्छु म यो बाहेक भनेर त्यसरी भन्ने एउटा हँसौली गर्नुहुन्थ्यो। कहाँसम्म सत्य हो मलाई थाहा छैन, तर वास्तवमा चाहिँ एउटा दिने हृदय, जुनै पनि कुरा होस् प्रभुको लागि हामी दिन्छौँ भने चाहिँ त्यो चाहिँ आत्मिक उपासनाको रूपमा, त्यसलाई चाहिँ यो आराधनाको रूपमा चाहिँ ग्रहण योग्य हुन्छ। हालेलुया। अब्राहमको यो जाँचमा चाहिँ अब्राहमले एउटै छोरालाई दिनुको लागि उसले राजी भए। जसै उसले दिँदै गर्दाखेरि चाहिँ त्यस पछाडि मात्रै उसले सारा जातिको पिता बन्न पुगे। हाम्रो जीवनमा पनि कैयौँ यस्तो ठाउँहरू हुन्छ जुन चाहिँ परमेश्वरले माग गर्दै गर्नुभएको हुन्छ। यदि हामी त्यो ठाउँ चाहिँ हामी दिनको लागि तयार हुन्छ भने हामीलाई चाहिँ परमेश्वरले त्योभन्दा नै अझ माथिल्लो लेभलमा लिएर जानुहुन्छ। आमेन।
आमेन।
मलाई थाहा छैन तपाईँहरू कतिको बुझ्दै हुनुहुन्छ यो कुरोलाई। अनि अब्राहमले जसै छोरा दिनुको लागिमा चाहिँ एउटा जसै उसले कमिटमेन्ट गर्यो नि, त्यो कमिटमेन्ट गर्दै गर्दाखेरि चाहिँ सारा चाहिँ घरमा बसेर चाहिँ उसले के गर्दै थियो होला थाहा थिएन उसलाई, मेरो छोरो फर्केर आउँछ कि आउँदैन।
उसलाई थाहा थिएन, तर मलाई लाग्छ ऊ रुँदै प्रार्थना गरिरहेको थियो होला त्यो घडीमा। मलाई थाहा छ प्रभु, तपाईँले मलाई नै दिनुभएको छोरो, मैले नै जन्माएको छोरो हो। मलाई यतिसम्म थाहा छ, तपाईँले खोसेर लानु चाहिँ हुँदै हुँदैन। सायद त्यो हृदय साराको थियो होला। यस्तै हामीले पनि कैयौँचोटि हामीले ब्रिस्बेनमा हुँदै गर्दाखेरि हामीले भोग्यौँ। मैले त्यतिखेर ट्याक्कसँगले मैले के सम्झेको थिएँ भने त्यतिखेर जसै छोरी एउटा जीवन र मृत्युसँग चाहिँ लडिरहेको थियो नि त्यतिखेर, त्यो छटपटाउँदै गरेको त अहिले त तपाईँहरूले नर्मल देख्नुहुन्छ, त्यो छटपटाउँदै गरेको चाहिँ हाम्रो आँखाले देखेको थियो। 24 आवर्सम्म चाहिँ 40 डिग्रीदेखि चाहिँ ज्वरो पनि नझरेको। बिहान नै मलाई कल गरे कमलाले, कल गरेर चाहिँ उसले भन्यो, मलाई थाहा छैन जोय फर्किन्छ कि फर्किँदैन भनेर भनेर। त्यसो हुँदा जुरुक्कसँगले उठेँ, ब्रस पनि गरिनँ मैले त्यतिखेर। जुरुक्क उठेर स्वाट्ट लुगा लगाएर चाहिँ निस्केर चाहिँ स्पिड गएँ, प्रार्थना गर्दै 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 गएँ बसिन्जेलसम्म नि। हरेक बेलुका हरेक बिहान प्रार्थना गर्दै जान्थेँ, प्रार्थना गर्दै आउँथेँ। बेलुका पनि राति प्रार्थना गर्दै जान्थेँ, घरमा गएर पनि फेरि प्रार्थनामा बस्थेँ। त्यतिखेर चाहिँ मैले यस्तो कमिटमेन्ट मैले गरेको थिएँ प्रभुसँग, प्रभु यो छोरी तपाईँले दिनुभएको अगमबाणीद्वारा आएको छोरी हो, तपाईँले मलाई यो दर्शनमा पनि देखाउनु भएको छोरी हो। यो छोरी मलाई थाहा छ तपाईँले दिनुभएको हो, हाम्रो प्रार्थना तपाईँले सुन्नु भएको हो, हामीलाई यो पनि थाहा छ यो छोरी यदि मर्यो भने पनि तपाईँले जीवित पार्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा विश्वासको साथमा चाहिँ हामीले प्रार्थना गरिरहेको थियौँ। थाहा थियो हामीलाई, विश्वास पनि थियो प्रभुले चाहिँ यो काम चाहिँ गर्नुहुन्छ, छोरीलाई चाहिँ यदि त्यो कन्डिसनबाट पनि प्रभुले निकाल्नुहुन्छ भनेर चाहिँ हामीलाई थाहा थियो। एउटा विश्वास चाहिँ एक किसिमको थियो। अनि म यस्तो कल्पना गर्थेँ, यदि छोरीलाई केही भइहाल्यो भने पनि त्यो ठाउँमा चाहिँ म त्यही डक्टरहरूकै अगाडि चाहिँ म प्रार्थना गरेर छोरीलाई चाहिँ म जीवित पार्नको लागि म प्रभुसँग प्रार्थना गर्छु, छोरी चाहिँ जीवित हुन्छै हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो एउटा विश्वास मैले गरेको थिएँ। तर प्रभुलाई मैले यो पनि भनेको थिएँ, त्यति मात्रै होइन प्रभु, यो छोरीलाई जसले चङ्गाइदिनुहुन्छ नि, मेरो जीवनको सबै सारा कुरा तपाईँलाई दिन्छु भनेर मैले भनेको थिएँ। दिन्छु पनि, म प्रभुको लागि म दिन्छु पनि। प्रभुले नि उहाँको महानता देखाउनु भएको छ हामीलाई। आराधना बन्नुको लागिमा, आराधक बन्नुको लागिमा सजिलो छैन प्रियहरू। आराधक बन्नुको लागिमा हामी, मलाई थाहा छैन कुन उद्देश्यले बोकेर तपाईँहरू आराधना गर्नुहुन्छ, कुन उद्देश्य बोकेर आराधना गर्नुहुन्छ थाहा छैन, तर आराधना गर्ने हृदयमा चाहिँ सबै कुरा सेक्रिफाइस गर्न सक्नुपर्छ। आमेन। हामी एक वर्षको फास्टिङमा हामीले जुन दिन हामी कमिटमेन्ट गऱ्यौँ दाजु र मैले, छोरी जबसम्म छोरीको कम्प्लिटली ऊ हिल हुँदैन तबसम्म हामीले चाहिँ कन्टिन्यू हामी नर्मल फास्टिङमा हामी जाने, जुस मात्रै खाएर भनेर हामीले जुन दिनदेखि लगभग जनवरी 1देखि नै हुनुपर्छ, त्यो दिनदेखि मैले जुस बाहेक, जुस चिया बस सोलिड कुराहरू चाहिँ मैले खाइनँ, मैले अन्ली लिक्विड मात्रै खाएँ मैले। अनि बेलुका 6 बजे पछाडि एभ्री डे 6 बजे पछाडि मात्रै म फास्टिङमा तोड्दैछु। तर मैले मान्छेलाई देखाउनुको लागि होइन, यो चाहिँ मेरो आराधना गर्ने मेरो हृदय हो। हालेलुया। मैले मेरो लागिमा प्रभुले यति ठुलो महान काम गर्नुहुन्छ भनेदेखि म प्रभुको लागि म के नगर्नु, त्यो हृदय चाहिँ हाम्रो भित्रबाट आउनुपर्छ। जस्तै हामी फास्टिङ हामी बस्ने बानी गर्छौँ नि, हाम्रो शरीरहरू, हाम्रो शरीरको इच्छाहरू मर्दै जान्छ, मर्दै जान्छ। कैयौँचोटि इनोसेन्ट हुन्छ। म धेरैचोटि इनोसेन्ट भएको छु। मैले बोल्दै गरेको कुराहरू मैले थाहा पाएको छुइनँ। दिमाग डामाडोल हुन्थ्यो कोही बेलामा। अनि म जहिले पनि म भन्ने गर्छु प्रभुलाई, म मेरो यो दिमागको कुरा म सुन्दिनँ, म चाहिँ यहाँको कुरा सुन्छु प्रभु भनेर चाहिँ मैले प्रभुसँग म दिनरात म त्यही भन्छु। आराधना गर्नुको लागिमा मेरो भाइ बहिनीहरू, आराधना गर्नुको लागिमा चाहिँ हृदय चाहिँ यस्तो हृदय बोकेर आउँ। म यही भन्न चाहन्छु, हरेक कुरा चाहिँ संसारको सबै कुराहरू चाहिँ मेरो अगाडि र प्रभुको अगाडि चाहिँ सबै कुराहरू चाहिँ युजलेस भन्ने सोच लिएर हामीले यदि हामी त्यो हृदय लिएर आउँछौँ नि, प्रभुले साँच्चीकै हाम्रो जीवनबाट काम गर्नुहुन्छ। बलिदान मूल्य चुकाउँदै गर्दाखेरि चाहिँ परमेश्वरबाट चाहिँ एनोइन्टिङ हामीले पाउँदै गरेको हुन्छौँ। मनपर्छ नि हामीलाई, हामीले प्रार्थना गर्दै गर्दाखेरि हाम्रो त त्यही हो, प्रार्थना यही हो। हरेक क्यान्सर लागेको मान्छे चाहिँ चङ्गाइ हुनुपर्छ। हामीले प्रार्थना गर्दाखेरि चाहिँ जाति हुनुपर्छ, ठाउँको ठाउँ जाति हुनुपर्छ भन्ने हाम्रो प्रार्थना हो। हाम्रो प्रार्थना मात्रै भएन, तर हाम्रो जीवनशैली पनि हामीले के गर्नुपर्छ, मूल्य चुकाउने एनोइन्टिङ पनि हामीले रिसिभ गर्नुको लागि हामीले मूल्य चुकाउनुपर्छ। जुन कुरा परमेश्वरले दिनुभएको हुन्छ त्यो कुरालाई हामीले सही तरिकाले हामीले युटिलाइज गऱ्यो भनेदेखि परमेश्वरले अझ हामीलाई शक्तिशाली रूपमा चलाउनुहुन्छ। आमेन। आराधनाको विषयमा आज मैले तपाईँलाई व्यवहारिक कुराहरू मात्रै गर्न चाहेको कुरा चाहिँ यही हो। हामी आराधक जबसम्म हाम्रो शरीर मर्दैन है, जबसम्म हाम्रो शरीर मर्दैन तबसम्म हामी आराधक बन्नु हामी सक्दैनौँ। चाइनामा के छ अरे भने मान्छेहरू चर्चमा आउँछ नि, यहाँको जस्तो त अब चर्चहरू छैन त्यहाँनिर, एकदम कति अन्डरग्राउन्ड चर्चहरू छ त्यहाँनिर। चाइनामा धेरै गाह्रो छ त्यहाँनिर सुसमाचार सुनाउनु। चाइना एकदम खतरा कन्ट्री हो। चाइनामा चाहिँ जसै मान्छेले चाहिँ प्रभुलाई विश्वास गर्नु आउँदै गर्दाखेरि चाहिँ भन्छ अरे, त्यहाँको पास्टरले के भन्छ थाहा छ? त मर्नुको लागि तयार हुन्छस् भन्छ अरे। मलाई साधुजीले एउटा भनेको कुरा मनपर्छ, त्यो कम लर्ड जिजसमा होला सायद, मलाई जहाँसम्म लाग्दाखेरि मलाई भन्नु चाहिँ हामी मर्नुको लागि तयारी छौँ भनेर चाहिँ, are you ready to die भनेर चाहिँ त्यसरी भन्नुभएको कुराहरू। हामी मर्नुको लागि तयार हुनुपर्छ, बलिदान हुनुको लागिमा चाहिँ। साँच्चीकै मर्नु भन्नाले सुसाइड गर्नु भन्नु चाहेको होइन मैले है। मर्नु भनेको चाहिँ हाम्रो चाहिँ सबै हाम्रो फ्लेसको कुराहरूलाई चाहिँ हामीले चाहिँ मार्नुपर्छ, दबाउनुपर्छ, मरोस् भनेर हामीले सोच्नुपर्छ शरीरको कुराहरूलाई चाहिँ। मलाई एउटा मजाको कुरा हिजो अस्ति भर्खर एउटा मैले भन्दाखेरि मैले यसको अनर्थ हुँदैन मलाई जहाँसम्म लाग्दाखेरि, किनकि पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, पक्कै पनि समझ शक्ति दिनुहुन्छ हामी सबैलाई। ठुलो भाइकोले गाडीमा एउटा साङ्ली छोडेको थियो, त्यो साङ्लीलाई मैले यसो देखेँ, लगाएँ, मलाई अप्ठ्यारो लाग्यो। कहिले मैले त्यो साङ्ली लगाउने मेरो बानी हराएछ, मलाई अप्ठ्यारो लागेको थियो। अनि मैले घरमा ल्याएँ, अनि मैले के सोचेँ भने त्यो हिउँ चाहिँ निकालेर चाहिँ त्यसलाई चाहिँ फेरि रत्न दाइकोमा लगेर बनाउनु पऱ्यो भनेर मैले सोचेको थिएँ। बुवाले के भन्नुभयो भनेदेखि यो लाउनु राम्रो देख्दैन भन्नुभयो। अनि मैले त्यतिखेर यसो सोचेँ साँच्चीकै हो कि भनेर। अनि मैले के सोचेँ भने वास्तवमा मैले त्यो लगाउँदै गर्दाखेरि म आफैलाई मलाई चाहिँ के फिल हुन्छ भनेदेखि मलाई जुन कुरा चाहिँ मलाई त्यो अड फिल हुन्छ नि, जुन कुराहरू लगाउँदाखेरि अड फिल हुन्छ भने चाहिँ म आफूलाई चाहिँ के लाग्यो फिल हुन्छ भनेदेखि मेरो पर्सनालिटी नै गिरेको हो कि जस्तो मलाई फिल हुन्छ। अनि मैले त्यसलाई यसो सोचेँ, बुवाले भनेको ठिकै हो भनेर यसो सोचेँ। अनि मलाई एउटा आइडिया के आयो भनेदेखि अब त्यसलाई म यहाँ लाउने सिक्री चाहिँ होइन, त्यसलाई चाहिँ म रतन दाजुकोमा फोटो बनाएर दिन्छु र एउटा मजाको सान्दा बनाएर घरमा राख्नु पऱ्यो भनेर सोचिरहेको छु। हालेलुया, ताली बजाउन त्यसको लागि। शरीरको इच्छाहरू धेरै मन हुन्छ, लगाउने कुराहरूदेखि लिएर सबै कुराहरू मन हुन्छ नि, तर पनि पवित्र आत्माले चाहिँ यहाँबाट चाहिँ इन्डिकेट गर्नुहुन्छ, इन्डिकेट गर्नुहुन्छ। जस्तै त्यो एकचोटि मैले कपाल काटेँ, त्यो कपाल काट्दाखेरि यङको जस्तो कालोको जस्तै भनेर बुवालाई काट्नु लगाएँ, कालोको जस्तै कपाल पनि भयो। कालोलाई त सुहाउँछ, मलाई पनि सुहायो होला, तर मलाई चाहिँ कस्तो जबसम्म त्यो कपाल मैले मुडुलै पारिनँ तबसम्म मलाई चाहिँ यहाँबाट चाहिँ इन्डिकेट गरिरह्यो। यसो ऐनामा हेर्दा मलाई चाहिँ कस्तो फिल भयो भनेदेखि मेरो पर्सनालिटी नै मलाई गिरेको मलाई फिल भयो। अनि उमेर पनि त्यति साह्रो त होइन, तर पनि मलाई मेरो आफ्नो उयसमा चाहिँ मलाई चाहिँ यहाँभित्रबाट पवित्र आत्माले भन्नुभयो यो ठिक छैन तेरो लागिमा भन्नुभयो। राम्रो पनि छ त्यो कपाल, नराम्रो होइन, त्यसको उयो होइन, तर पनि यहाँबाट चाहिँ मलाई चाहिँ परमेश्वरले जुन रीतिले मलाई चलाउन चाहनुहुन्छ, जुन रीतिले मलाई बनाउनु भएको छ, त्यो भन्दाखेरि अलिकति दाहिनेतिर देब्रेतिर मोड्यो भने चाहिँ मेरो के हुन्छ, मलाई मेरो अस्तित्व चाहिँ मेटिँदै गइरहेको हुन्छ। हालेलुया, परमेश्वरलाई महिमा होस्। मैले कपाल पनि काटेँ, कमलाले घरमै राखेर काटिदियो। त्यो काटेर यसो हेरेको त कम्ता खुसी भएन, यहाँबाट दिल खुसी भयो होइन, मेरो हृदय खुसी भयो, पवित्र आत्मा मसँग खुसी हुनुभएको मलाई महसुस भयो। प्रभुलाई मैले धन्यवाद दिएँ। त्यस पछाडि मैले यताको दिनमा कटाउनु चाहिँ बुवासँगै कटाउँछु, तर कटाउँदा बुवालाई थाहा छ मेरो कपालको स्टाइल जहिले एउटै हुन्छ। अनि जहिले यही उयसमै साधारण उयसमा हुँदाखेरि म आफूलाई एकदम खुसी हुन्छु। अनि मैले मेरो योजना भन्दाखेरि बाहिर गएको मलाई महसुस भयो। त्यो कुराहरू चाहिँ हामीले मार्नु सक्नुपर्छ, मार्नुपर्छै पर्छ। सुन्दाखेरि अलिकति रुड रुड सुनिन्छ, तर पनि हाम्रो कतिपय कुराहरू, इच्छाहरू चाहिँ हामीले चाहिँ प्रभुले हामीले जुन योजनाको लागि हामी बनाउँदै गर्नुभएको छ, त्यो योजनादेखि बाहिर गएर हामी केही पनि गर्न सक्दैनौँ। हामीमा भएको अभिषेक पनि हामीसँग उठ्दै जान्छ। मैले गिटार बजाउँदै गीत गाउँदै मान्छेहरूलाई धेरै हृदयहरू परिवर्तन हुन्थ्यो भनेदेखि सायद मैले प्रभुको योजनादेखि बाहिर म अलिकति गएर चाहिँ मैले स्वर्गको इच्छालाई मैले नसुनिकन मेरो शरीरको इच्छालाई मैले खोज्दै गएँ भनेदेखि सायद मैले गाउँदै गर्दाखेरि मान्छेहरू परिवर्तन नहुने हुनसक्छ। अभिषेकको कुराहरू मैले गर्दै गरेको। हालेलुया। अभिषेकको कुरा भन्नाले फेरि हाम्रो अभिषेकको होइन, एनोइन्टिङको कुरा गरेको है मैले। फेरि त्यसलाई यसरी बुझ्नुहोस्। जसै हामीले मूल्य चुकाउँदै गर्दाखेरि हामीले हाम्रो दिनुपर्ने हामीले बलिदान चाहिँ हामीले प्रभुमा हामीले दिँदै गर्दाखेरि, समर्पण गर्दै गर्दाखेरि चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ अझ बलियो अनि अझ माथिल्लो लेभलमा हामी बढ्दै गइरहेको हुन्छौँ। अनि त्यो बढ्दै गरेको जीवनमा चाहिँ, आत्मिक जीवनमा चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ के हुन्छ, एउटा ठुलो गवाही बनाउनुहुन्छ। गवाही भन्नाले पनि कस्तो गवाही भन्नुहुन्छ भनेदेखि हामी कुनै पनि ठाउँमा गएर हामीले प्रार्थना गर्दै गर्दाखेरि भने चाहिँ त्यो ठाउँमा चाहिँ मान्छेहरू जाति हुँदै गएको हुन्छ। यो मान्छेमा के छ भनेर उनीहरूले खोजोस्। हामीसँग बोल्दै गर्दाखेरि भने चाहिँ यो मान्छेमा के छ, यो मान्छेसँग बोल्दै गर्दाखेरि मलाई किन यति साह्रो आनन्द आयो, यो मान्छेसँग मैले बोल्दै गर्दा किन मेरो हृदयमा यति धेरै शान्ति आयो। मान्छेको हृदय त्यसरी छुनुपर्छ। त्यो चाहिँ पवित्र आत्माको अभिषेकद्वारा मात्रै हो। अनि त्यो अभिषेक पाउनुको लागि चाहिँ हामीले मूल्य चुकाउनै पर्छ। जसै हामी मूल्य चुकाउँछौँ अनि मात्रै हामी साँचो आराधक बन्न सक्छौँ। हामी आत्मा अनि सत्यतामा आराधना गर्ने भनेको चाहिँ सत्य कुरोलाई आत्माद्वारा भित्रबाट हृदयबाट हामीले गर्नुपर्ने आराधना हुन्छ। यो घडीमा म तपाईँहरूलाई यही बिन्ती गर्न चाहन्छु, तपाईँहरू आफ्नो पाउमा खडा हुनुहोस् अनि हामी एकैछिन हामी प्रार्थनामा जानेछौँ। आजको दिन हामीले पवित्र आत्मा परमेश्वरसँग हामी सोधौँ, प्रभु हामीले कुन कुरा चाहिँ हामीले चाहिँ बलिदान गर्न सकेको छैनौँ? मान्छेले मान्छेलाई हामी बलिदान दिने भन्ने कुरा हामीले कसैले कसैलाई गर भनेर हामी सक्दैनौँ। हामी कसैले कसैलाई हामी एग्री गर्नु सक्दैनौँ, तर पवित्र आत्माले चाहिँ सक्नुहुन्छ। हुन्छ, हामी एकैछिन हामी प्रार्थनामा जानेछौँ। सक्नुहुन्छ, तपाईँको आँखा बन्द गर्नुहोस्। म बलिदानको कुरा गर्दैछु, सेक्रिफाइसको कुरा गर्दैछु, आराधनाको कुरा गर्दैछु। जुन आराधना हामी आराधक बन्नुको लागि हामीले मूल्य चुकाउनु पर्ने कुरा हो। जुन आराधनाको कुरा गर्दै गर्दा हामीले दिनुपर्ने बलिदानको कुराहरू, हामीले कुन कुरा चाहिँ हामीले छोड्न सकेको छैनौँ हाम्रो जीवनबाट? कुन कुरा चाहिँ हामीले दिन सकेको छैनौँ? अब्राहमले इसहाकलाई दिनुको लागि राजी भए। अति धेरै माया गरेको छोरा, प्रिय छोरा, कति धेरै माया गरेको छोरा अब्राहमले राजी भए दिनुको लागि। कसरी म चुप बसौँ येशू तपाईँको अनुग्रहलाई देखि कसरी पछि हटौँ? येशू तपाईँको बलिदान सम्झी कसरी म चुक्दछु? येशू तपाईँको अनुग्रहलाई देखि कसरी पछि हटौँ? येशू तपाईँको बलिदानलाई सम्झी म रोकिँदिनँ, म रोकिँदिनँ गर्न तपाईँलाई आराधना। आराधना चाहिँ त्यो व्यक्तिले गर्छ जसले मूल्य चुकाउनुको लागि तयार हुन्छ प्रियहरू। आराधना त्यो व्यक्तिले गर्छ जुन आफ्नो सबैभन्दा मन परेका कुरा पनि समर्पण गर्नुको लागि राजी हुन्छ। ओ येशूलाई हामीले सबै कुराहरू, संसारको सबै कुराहरू आफ्नो लागिमा सबै कुराहरू व्यर्थ छ। आज प्रभुलाई हामी दिनुको लागि हामी कुन कुरा चाहिँ हामीले सकिरहेको छैनौँ प्रियहरू? तपाईँ र परमेश्वर बिचको कुरा हो यो घडी। परमेश्वरले यो घडी देखाउँदै हुनुहुन्छ, हो यो कुरा हो तैँले मलाई दिनुपर्ने, हो यो कुरा हो छोरी मलाई दिनुपर्ने, यो कुरा हो छोरा मलाई दिनुपर्ने। पवित्र आत्मा बोल्दै हुनुहुन्छ तपाईँको हृदयमा। अनि भन्नुहोस्, म यो कुरा आजदेखि म छोड्न चाहन्छु, म यो कुरा प्रभु म समर्पण गर्न चाहन्छु। सबै कुराहरू प्रभु तपाईँकै हो, मेरो केही पनि छैन, मेरो केही होइन प्रभु, तपाईँले नै दिनुभएको कुराहरू छ मसँग जे छ, तपाईँले नै दिनुभएको कुराहरू प्रभु। ओ प्रभु, आजको दिनमा यो घडी म यो कुरा तपाईँलाई दिँदैछु प्रभु। यस प्रभु, बलिदानलाई सम्झे कसरी हटौँ? येशू तपाईँको अनुग्रहलाई देखि रोकिँदिनँ, म रोकिँदिनँ गर्न तपाईँलाई आराधना, आराधना। रोकिँदिनँ, म रोकिँदिनँ गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई।
प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ यस घडी। प्रिय, आराधना चाहिँ जसरी अब्राहमले जसरी अब्राहमले आफ्नो दुई नोकरहरूलाई तिमीहरू यहीँ बस अनि म पर गइकन, अब यहाँदेखि म केही पर गइकन परमप्रभुलाई म वर्सिप गरिकन आउँछु भनिकन भन्नुभयो। अब तपाईँ र म चाहिँ संसारदेखि पर जाने समय आएको छ प्रियहरू। हाम्रो अभिलाषादेखि, हाम्रो जीवनको सेखीदेखि हामी जिउँदो बलि दिनको निम्ति आराधना चाहिँ प्रभु अनि तपाईँ बिचको, प्रभुलाई तपाईँले कति माया गर्नुहुन्छ, प्रभुलाई तपाईँले कतिको पछ्याउनुहुन्छ, प्रभुलाई तपाईँ भेट्ने कतिको चाह गर्नुहुन्छ, अनि त्यो वेदीमा गइकन आराधना दिने हो प्रिय। It's between God and you. अनि यो चाहिँ परमेश्वर अनि तपाईँ बिचको एउटा सम्बन्ध हो। यो सम्बन्धलाई निर्माण गर्छ यो आराधनाले। तपाईँ कतिको प्रेम गर्नुहुन्छ भन्ने कुराहरू देखाउँदछ।
येशू तपाईँको बलिदानलाई सम्झी।
हाम्रो जिउँदो सेक्रिफाइस, हाम्रो जिउँदो बलि, हाम्रो भित्र भएको जिउँदो बलि अब प्रकट गर्ने समय आएको छ। अब जिउँदो बलि प्रकट गर्ने बेला आएको छ। ओ प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँलाई धन्यवाद छ। ओ प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँलाई धन्यवाद छ यस घडी। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यस घडी। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो जिउँदो बलि तपाईँको अगाडि लिएर आउँदैछु म, तपाईँको वेदीमा लिएर आउँदैछु। हाम्रो बलि चाहिँ, हाम्रो पूजाहरू भित्रको आराधना चाहिँ तपाईँको वेदीमा लिकन आउँदैछु। प्रभु, त्यो वेदीमा ग्रहणयोग्य हुन्छ प्रभु। हाम्रो यो जिउँदो बलिलाई ग्रहणयोग्य ग्रहण गर्नुहोस् प्रभु।
आराधना।
यो जिउँदो बलिलाई तपाईँको वेदीमा ल्याउँदछु।
आराधना, आराधना।
ओ प्रभु, तपाईँलाई धन्यवाद छ।
आराधना।
प्रभु, तपाईँलाई धन्यवाद छ।
येशूलाई।
I'll bring this my living sacrifice on the front of your altar. यो मेरो जिउँदो बलिलाई तपाईँको त्यो वेदी अगाडि म लिएर आउँदैछु प्रभु। यो बलि चाहिँ प्रभु आराधना भनिएको छ। हामी आराधक, हाम्रो जीवनको सबैभन्दा पहिलो नियति, हाम्रो जीवनको सबैभन्दा पहिलो बोलावट चाहिँ प्रभुले यही नियतिमा बनाउनु भयो। तपाईँ अनि म उहाँको आराधक भएको। प्रभु, आज हामी साँच्चै नै तपाईँको आराधक भएका छौँ। हाम्रो भित्र हृदयबाट, हाम्रो अन्तस्करणबाट प्रभु, हाम्रो जिउँदो बलि तपाईँको वेदीमा हामीले चढाएका छौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँलाई। आजको वचनमा प्रभु, जसरी हाम्रो लिभिङ सेक्रिफाइस, हाम्रो जिउँदो बलिलाई त्यो वेदीमा ल्याइकन प्रभु, हाम्रो सबै जीवनको अभिलाषाहरू, जीवनको सेखीहरू अनि तपाईँलाई ग्रहण योग्य हुने कुराहरू मात्रै प्रभु तपाईँको वेदीमा ल्याएका छौँ। अरू सबै कुराहरू प्रभु त्यो वेदी साँडेला चाहिँ टुक्रा टुक्रा पारिकन डढाइसकेका छ। अब नयाँ जिउँदो बलि, नयाँ आराधना, नयाँ हाम्रो भित्रको बलिलाई तपाईँको वेदीमा हामीले चढाइसकेका छौँ। प्रभु, हामी एक एकको लागि हामी प्रार्थना गर्छौँ। हामीमा त्यस्तो मर्न नसकेको मूर्तिहरू छ, यति ठुलो पर्खालहरू छ, अनेकताको पर्खालहरू छ, भिन्नताको पर्खालहरू छ, आफ्नो शरीरको पर्खालहरू छ। यस गरी त्यो वेदीमा हामी टुक्रा टुक्रा भएको घोषणा गर्छौँ। हामी टुक्रा टुक्रा भएको घोषणा गर्छौँ। हामी टुक्रा टुक्रा भएको घोषणा गर्छौँ। अब यो वेदीमा चाहिँ तपाईँको आराधना हुन्छ। यो वेदीमा चाहिँ हामी मरेका छौँ प्रिय। यो वेदीमा चाहिँ हामी मरेका छौँ। यो वेदीमा चाहिँ हामी अब मरेका छौँ। यो वेदीमा चाहिँ हामी अब मरेका छौँ। लर्ड प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो आजको वचनको सेवकाईमा तपाईँले साँच्चै नै तपाईँमा गर्नुपर्ने कुरा अनि तपाईँको लागि हामीले गर्नुपर्ने, प्रभु तपाईँले त हाम्रो निम्ति कति धेरै गर्नुभयो, त्यसको कुनै शब्दले त्यसलाई पुरा गर्न सक्दैन, कुनै हाम्रो कार्यले त्यसलाई पुरा गर्न सक्दैन, हाम्रो जीवनको सबै कुराले पनि प्रभु तपाईँको त्यो कुराहरूलाई पुरा गर्न सक्दैन। हामी त त्यत्तिकै पनि डेप्टर छौँ, हामी त्यत्तिकै पनि ऋणी छौँ प्रभु। तपाईँ उन्सय हुनुहुन्छ प्रभु, हामी एक पनि पुरा छैनौँ, हामीले एक कुरा पनि पुरा गर्न सक्दैनौँ। तर प्रभु तपाईँ हामीदेखि धेरै कुराहरू चाहनुहुन्छ। तपाईँ धेरै कुराहरू चाहनुहुन्छ। लर्ड, यस बिहानी तपाईँको उपस्थिति, तपाईँको यो ठुलो भरपुर उपस्थितिमा प्रभु हामीलाई तपाईँले सहायता गर्नुहोस्। लर्ड प्रभु तपाईँलाई धन्यवाद छ। लर्ड प्रभु तपाईँलाई धन्यवाद छ। हाम्रो एक एकलाई आज यस बिहानी हामी यो डिक्लेयर गर्छौँ, हाम्रो रोगको पर्खालहरूलाई, हाम्रो बिरामको पर्खालहरूलाई, हाम्रो झगडाको पर्खालहरूलाई, हाम्रो अनेकताको पर्खालहरूलाई त्यो वेदीमा ल्याइकन हामी टुक्रा टुक्रा पार्दैछौँ। यसरी हाम्रो जिउँदो बलि प्रभु अब हामी निकाल्दैछौँ भित्रदेखि। हाम्रो जिउँदो बलिलाई तपाईँको अगाडि ल्याउँछौँ। तपाईँको छुवाइले, तपाईँको छुवाइले, तपाईँको छुवाइले, तपाईँको छुवाइले, तपाईँको छुवाइले हाम्रो विचार मात्रै होइन, हाम्रो सोच्ने विचार मात्रै होइन, हामीले देख्ने कुराहरू मात्रै होइन, हामीले गर्ने कुराहरू मात्रै होइन, हामीले सोच्ने कुराहरू मात्रै होइन, हाम्रो जीवन परिवर्तन भएको छ। हाम्रो जीवन परिवर्तन भएको छ। लर्ड प्रभु तपाईँलाई धन्यवाद छ। ओ प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँलाई धन्यवाद छ। यस बिहानी प्रभु यो सेवकाईमा, वचनको सेवकाईमा तपाईँ बोल्नुभयो, तपाईँ बोल्नुभयो प्रभु। हामी विश्वास गर्छौँ। हाम्रो दिमाग बोलेन, हाम्रो विचार बोलेन, हाम्रो शरीर बोलेन, प्रभु तपाईँ आत्मामा भइकन बोल्नुभयो यस बिहानी। प्रभु जसरी आत्माबाट बोल्नुभयो प्रभु तपाईँ, हाम्रो आत्मिक कुराहरू परिवर्तन भएको छ। हाम्रो आत्मिक आँखाहरू, हाम्रो आत्मिक कानहरू, हाम्रो आत्मिक सोच्ने विचारहरू सबै खुला भएको छ। अनि प्रभु सबै भित्र बसेको छ। Lord, प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुको राज्यमा हाम्रो कसैको केही चल्दैन। हाम्रो दिमाग, हाम्रो बुद्धि, ज्ञान, हाम्रो पढाइ, हाम्रो उमेर केही चल्दैन प्रभुको राज्यमा। केवल उहाँको नियम कानुन मात्रै चल्छ। उहाँको राज्य, उहाँको धार्मिकता हाम्रो जीवनको लागि सबैभन्दा श्रेष्ठ कुरा हो। प्रभु आज त्यो वेदीमा सबै सबै संसारमा थपिने कुराहरूलाई त्यागिकन तपाईँको राज्य र धार्मिकताको कुराहरू आज हामीले गरेका छौँ। प्रभु, धन्यवाद छ। तपाईँको राज्यमा चाहिँ वेदी छ, तपाईँको राज्यमा चाहिँ आराधना छ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यस बिहानी सबै कुराहरू तपाईँको हातमा राख्दछु। हाम्रो आत्मा, प्राण, शरीर तपाईँको हातमा राख्दै प्रभु, आजको वचन बोल्ने छोराको जीवनमा तपाईँको अभिषेक, तपाईँको बोलावट र तपाईँले दिनुभएको त्यो फल पवित्र आत्माको बोल्दै अनि हामी सुन्नेहरूको कानलाई प्रभु अझै, देख्ने आँखालाई अझै, बोल्ने मुखलाई अझै, बुझ्ने हृदयलाई अझै गहिराइ र गुप्तको कुराहरू सुन्न सक्ने बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दै यो सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।